म एउटा गवाही सुन्दै थिएँ प्रियहरू, एउटा कोरियाको ठुलो चर्चको एकजना पास्टरको गवाहीलाई अनि मैले सुनिरहेको थिएँ। अनि उहाँ पास्टरले चाहिँ 3 वर्ष एउटा साइकल र एउटा टेबलको लागि उहाँले चाहिँ प्रार्थना गरिरहनु भएको रहेछ हो। तर 3 वर्ष बितिसक्दा पनि उहाँले त्यो साइकल र टेबल पाउन सक्नु भएन। उहाँले 3 वर्ष प्रार्थना गर्नुभयो एउटा साइकलको लागि, एउटा टेबलको लागि हो, तर उहाँको प्रार्थनाको उत्तर आएन। 3 वर्ष प्रार्थना गर्दाखेरि पनि उत्तर आएन प्रियहरू हो। अनि एक दिन प्रार्थना गर्दै गर्दा चाहिँ परमेश्वरको आत्माले उहाँलाई भन्नुभयो कि तिमीले आफ्नो प्रार्थनालाई बदल्नु जरुरी छ हो। तिमीले मसँग साइकल मागेका छौ, अब मैले तिमीलाई कुन साइकल दिने? यदि मैले तिमीलाई साइकल दिएँ भने भोलि तिमीले फेरि गुनासो गर्नेछौ मैले यस्तो यस्तो साइकल पाएँ भनेर। त्यसकारण तिम्रो प्रार्थनालाई चाहिँ स्पेसिफिक प्रार्थना बनाऊ हो। तिमीलाई कस्तो कलरको साइकल चाहिएको हो, कुन ब्रान्डको चाहिएको हो, कस्तो खालको चाहिएको हो, तिमीलाई टेबल चाहिएको भने कुन वुडको, कुन काठको चाहिएको हो, कस्तो खालको, कस्तो डिजाइनको, तिम्रो चाहिँ प्रार्थना चाहिँ स्पेसिफिक हुनु पर्यो भनेर चाहिँ परमेश्वरको आत्माले उक्त उहाँलाई भन्नुभयो, उक्त पास्टरलाई भन्नुभयो हो। त्यसपछि उहाँले केही आफ्नो प्रार्थनालाई परिवर्तन गर्नुभयो र उहाँले प्रार्थना गर्नुभयो केही समयपछि, मलाई रातो कलरको साइकल अनि यस्तो ब्रान्डको, यो ब्रान्डको यस्तो भएको भनेर उहाँले स्पेसिफिक प्रार्थनालाई विशेष रूपमा उहाँले चाहिँ गर्नुभयो। त्यसपछि जब उहाँले आफ्नो प्रार्थनालाई परिवर्तन गर्नुभयो नि हो, आफ्नो प्रार्थनामा के चाहिएको त्यो स्पेसिफिक चिज उहाँले त्यो स्पेसिफिक कुरालाई उहाँले प्रार्थनामा भन्नुभयो नि, उहाँले केही समयपछि उहाँले चाहेको जस्तो साइकल र उहाँले टेबल प्राप्त गर्नुभयो। प्रियहरू, म तपाईँलाई के भन्न खोजिरहेको छु त भन्दाखेरि नि, हामी कतिपटक प्रार्थना गरिरहेका हुन्छौँ तर हामीले त्यो प्रार्थना बिर्सिन्छौँ फेरि हो। एकैछिनमा, आधी घन्टामा, एक घन्टामा आफूले के प्रार्थना गरेको हो त्यो प्रार्थना हामी बिर्सिदिन्छौँ। त्यो प्रार्थना होइन प्रियजन, त्यो ओन्ली वर्ड्स हो, शब्दहरू मात्रै हो, तपाईँको आफ्नो मुखबाट निस्केको व्यर्थको शब्दहरू मात्रै हो। परमेश्वरलाई प्रार्थना गर्दा तपाईँको साहित्यिक शब्दहरू चाहिँदैन, तपाईँको मनै रुवाउने त्यो शब्दहरू प्रयोग गर्नु पर्दैन। आवाजले पुरा लयबद्ध मिलाएर तपाईँले प्रार्थना गर्नु जरुरी छैन। ठुलो आवाज, सानो आवाज, स्वर्गदूतै प्रकट हुने जस्तो तपाईँले भावनात्मक प्रार्थना गर्नु जरुरी छैन प्रियजन। सिर्फ तपाईँको हृदयमा भएका कुरालाई मात्रै खोलिदिए हुन्छ हो। सिम्पल, प्रभु मलाई यो चाहिएको छ, यो यो ब्रान्डको, यो यो कुराको, तपाईँले जुन चिज प्रभुसँग माग्नु भएको छ नि त्यो चिज तपाईँको विशेष हुनु पर्यो। कुन ब्रान्ड हो, के हो, कुन कलर हो, कति हो, कहाँ हो, लोकेसन, एभ्रिथिङ तपाईँको क्लियर हुनु पर्यो। तपाईँ स्पष्ट हुनु पर्यो। तपाईँले माग्नु भएको कुरासँग, तपाईँले प्रार्थना गर्नुभएको कुरासँग तपाईँ स्पष्ट हुनु पर्यो हो। त्यसपछि उहाँ पास्टरले आफूले प्रार्थनामा राखेको त्यो साइकल पनि प्राप्त गर्नुभयो र उहाँले त्यो टेबल पनि प्राप्त गर्नुभयो। अनि उहाँले सोच्नुभयो, यदि मैले मेरो प्रार्थनालाई परिवर्तन गरेर मैले प्रार्थना गरेर यो साइकल र टेबल मैले प्राप्त गर्न सक्छु भने मैले संसारकै सबैभन्दा ठुलो चर्च पनि पाउन सक्छु, मैले निर्माण गर्न सक्छु भनेर उहाँले भन्नुभयो। आज उहाँको सेवकाई, उहाँको मिनिस्ट्री, उहाँको चर्चमा मिलियन्स, यति हजारौँ लाखौँ मानिसहरू वर्सिप मात्रै गर्छन्। वर्सिप गर्ने मान्छेहरू नै 8 लाखजना बढी छन् आज उहाँको मण्डलीमा। मैले यो सुन्दै गर्दाखेरि म धेरै आशिषित भएँ। प्रियजन, आज तपाईँले जुन गरिरहनु भएको छ ट्रेडिसनल प्रार्थना, धार्मिक प्रार्थना, त्यसलाई बदल्नुहोस्। तपाईँले गरिरहनु भएको एउटै प्रार्थना सायद त्यसको उत्तर आएको छैन र तपाईँलाई दुखित तुल्याएको छ हो भने समस्या अन्त कतै छैन, तपाईँको प्रार्थनामा छ। Please change your prayer. तपाईँको प्रार्थनालाई परिवर्तन गर्नुहोस्।
अनि हेर्नुहोस् तपाईँको प्रार्थनाको उत्तर आउँछ या आउँदैन। प्रियहरू, त्यसकारण तपाईँले एउटा घडी पनि परमेश्वरसँग माग्नु भएको छ भने नि तपाईँलाई कुन कलरको घडी, कुन ब्रान्डको घडी हो, कस्तो टाइपको, तपाईँ स्पष्ट हुनपर्छ तपाईँलाई के चाहिएको हो भन्ने कुरो। तर तपाईँले बर्बर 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 बोलिदिनु भयो, शब्द मात्रै तपाईँले निकालिदिनु भयो भने नि that is not prayer, त्यो प्रार्थना होइन र त्यसले काम गर्दैन, त्यसले उत्तर ल्याउँदैन। प्रेयर स्पष्ट हुन्छ, क्लियर हुन्छ के चाहिएको भन्ने कुरामा हो। त्यसकारण प्रियहरू, आफ्नो प्रार्थनालाई परिवर्तन गर्नु नि एकदम मस्ट इम्पोर्टेन्ट कुरा छ। त्यसकारण हामीले हाम्रो प्रार्थनालाई एनालाइज गरौँ हो, हाम्रो प्रार्थनालाई एकचोटि विचार गरौँ, म के प्रार्थना गर्दैछु एकचोटि मनन गर्नुहोस् न। तपाईँले गरिरहनु भएको प्रार्थना के ठिक छ? तपाईँले गरिरहनु भएको प्रार्थनामा के तपाईँ स्पष्ट हुनुहुन्छ? तपाईँ नै दोधारमा हुनुहुन्छ, बेमेलमा हुनुहुन्छ, तपाईँ नै त्यो भ्रमिरहनु भएको छ भने कसरी प्रभुले चाहिँ क्लियर भएर तपाईँको भिजनलाई क्लियर भएर तपाईँको प्रार्थनालाई चाहिँ क्लियरली एक्सेप्ट गरेर तपाईँको उत्तर दिनुहुन्छ? हुँदैन। त्यसकारण प्रियहरू, आज म तपाईँलाई यो भन्न चाहन्छु कि तपाईँको प्रार्थना नि स्पेसिफिक हुनु पर्यो। तपाईँलाई यो स्पष्ट थाहा हुनु पर्यो कि मैले यो चिज माग्दैछु, यो ब्रान्डको यो यस्तो भनेर चाहिँ तपाईँलाई थाहा हुनु पर्यो हो। त्यसकारण तपाईँले आफ्नो प्रार्थनालाई परिवर्तन गर्नुहोस्, पक्कै पनि तपाईँको प्रार्थनाको उत्तर आउनेछ। आमेन। Praise the Lord.